शान्तिपूर्ण भनेर सुरु गरिएको जेनजीको आन्दोलन अशान्त बन्न पुग्यो भन्नेहरूले घुसपैठ भएको पनि भने। हुन त अनुसन्धान गर्दै जाँदाखेरि गोली हान्न लगाउने र घुसपैठ गर्न छिराउने एउटै मान्छे पनि आउन सक्ला, त्यो पछिको कुरा भयो। खैर, धेरैजनाले ज्यान गुमाए, धेरै युवाहरूको ज्यान गयो, धेरैजना अझै पनि क्रिटिकल कन्डिसनमा छन्, धेरैजना अस्पतालमै छन्। अस्पतालको हालत, अभावहरू सबै कुराहरू सामाजिक सञ्जालमा छरपष्टै छ। तर बुझ्नुपर्ने कुराहरू, शान्तिपूर्ण भनेर सुरु गरेको आन्दोलन शान्तिपूर्ण नै गर्ने उनीहरूको चाहनालाई जब यसरी नरसंहारमा बदलिदिए नि, तब उनीहरू एग्रेसिभ हुनु पनि अचम्म थिएन। अझै पनि यो आन्दोलन हाम्रो आन्दोलन होइन, यस अर्थमा हाम्रो आन्दोलन होइन कि हामी उनीहरूको जेनजी जेनेरेसनमा परेनौँ। उनीहरूमाथि हाम्रो समर्थन रहन्छ, सबै कुराहरू रहन्छ। तर हामी अघिल्लो पुस्ताले के बुझ्न जरुरी छ भने, जसरी सामाजिक सञ्जालमा छरपष्ट पारिएको छ, विद्यार्थी भाइ बहिनीहरू, बच्चाहरू, हामीले यो सबै भन्न पाउँछौँ? पाउँदैनौँ नि। उनीहरू युवा हुन्, उनीहरू आफूले आफ्नो लागि भनेर यो सबै गरिराखेको छन् भने हामी पछाडि ढाल बनेर उभिदिने कि उनीहरूको मेरुदण्ड कमजोर छ भने जसरी यसरी बच्चा केटाकेटी हिसाबले अन्डरस्टिमेट गर्ने त? यो पनि सोच्नुपर्ने कुरा चाहिँ थियो। अझै पनि यो आन्दोलन उनीहरूको हो। अहिले उनीहरूले जति सफलता पाउँछन् यसको पुरै क्रेडिट उनीहरूलाई जानुपर्छ, न कि बिच बिचमा घुसेका पार्टीका कार्यकर्ताहरू, जसले यता फर्केर उता फर्केर यसो गरेर उसो गरेर जसो गरेर पनि आफ्नो फेभरमा चाहिँ आन्दोलनलाई लिएर आउनु खोजिराखेको छन्। उनीहरू बच्चा होइनन्, उनीहरू सक्षम भइसकेको भएर आन्दोलनमा निस्केको हुन्। उनीहरूले नेतृत्व गर्न पनि सक्छन्, जसको लागि उनीहरूले फेरि पनि करप्टेड मान्छेहरू नै खोजेर चाहिँ कुर्सीमा बसाउनुपर्छ भन्ने जरुरी पनि छैन। उनीहरूको आफ्नो योजना होला, उनीहरू आफूले पनि केही सोचेको होलान्। बाहिर बसेर हामीले कहिले बालेनलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने, कहिले रविलाई बनाइदेऊ भन्ने, कहिले कसलाई बनाइदेऊ भन्ने, कहिले कसो गर भन्ने, हामी को हो के? हामी त्यो जेनेरेसन हो जसले यो सबै गर्न सकेनौँ जुन जेनजीहरूले गरिरहेछ। एप्रिसिएट गर, इज्जत गर। हामीले गर्न नसकेको कुरामा वा उनीहरूले गर्यो भनेर सम्मान गर न। तिमीहरूले केटाकेटी, बुढाबुढी, छोराछोरी, बच्चा भनेर अन्डरस्टिमेट गर्नु जरुरी छ? तिमीहरूमा यति हिम्मत थियो? ममा यति हिम्मत थियो? थिएन नि। अहिले पनि हेर त, म कोठामा बसेर भिडियो बनाइरहेको छु, म आफूमा हिम्मत छ? छैन नि। र जसले हिम्मत गरेको छ, हिम्मतको त एप्रिसिएसन गरौँ। र उनीहरूले गरेको आन्दोलनले हुने फाइदा त मलाई पक्का छ नि। अनि यसलाई पनि स्वार्थमै मिसाउँ, यसलाई पनि नराम्रै बनाउन खोजौँ। You guys are strong enough सबै कुरा गर्नको लागि। साथ चाहिन्छ, सहयोग चाहिन्छ, समझदारी चाहिन्छ, म्याचुरिटी चाहिन्छ, सबै कुराहरू चाहिन्छ। तर लिडर भनेको जेनजी नै हो, हामी होइन। एक्सेप्ट it, स्वीकारौँ क्या। र हामीले केही गर्न सकेनौँ, देशको लागि केही गर्न सकेनौँ, हामी हाम्रो सर्कल, हाम्रो सराउन्डिङ र आफूभित्रको फोहोरहरू फाल्न सुरु गरौँ न, हुँदैन? र मेन कुरा इज्जत दिउँ जसले इज्जत डिजर्भ गर्छ।